हे उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको।
माया मुटुमै गाडो छ कालो चिया खुवाउला जाडो छ चिया छानेको।
हे थोरै कुरा यसरी जाने कि त तान्ने गर्या छौ तिन पाने चिया छानेको।
बल्ल कुरो आउँदैछ, के गर्ने छोड त, धेरै आउँछ नि, टाढिनु भएको छ किन हो भन्ने क्वेसन।
होइन होइन, ठिक छ, केही छैन।
हजुर
यो दोहोरी भन्ने कुरो यो तयारी पहिल्यैदेखि हुँदैन। अब यो अहिले भर्खर अब यहाँ भेटघाट भयो, अहिले नै दोहोरी गाउँ भन्ने कुरा हो।
हुँदैन है।
हे बाँचुन्जेल तेरो र मेरो मरेपछि दाउराको चौखेरो पानी झर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो। धन्यवाद। नमस्कार, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ Gorkha live television. Gorkha live television हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र हे म हुँ पिपल, तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर छैन पर पर मलाई माया गर। हे म हुँ पिपल, तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर छैन पर पर मलाई माया गर। तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर छैन पर पर मलाई माया गर। नमस्कार, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टेलिभिजन। यो च्यानल, यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले यो भिडियो मन पर्यो भने सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र म छु हजुरहरूको मनमुटुमा बस्न सफल कमला घिमिरे र मैले भर्खर पनि एउटा गीत गाइसकेकी छु र म तिजदेखि यस्तो भाइरल भएकी छु र भाइरल भएको कारण म बताउन गइरहेकी छु। मेरो यहाँ माथि तिज प्रोग्राम थियो, त्यहाँ चाहिँ प्रगतिशील महिलाले चाहिँ एउटा प्रोग्राम राख्नुभएको थियो। त्यहाँनिर अमृत दाजुलाई पनि जजको भूमिकामा बोलाउनु भएको रहेछ। अनि त्यहाँबाट अनि त्यसपछि उहाँको र मेरो भेट भयो। अनि उहाँले एउटा कमला थापा दिदीसँग दोहोरी गाइरहनु भएको थियो। मलाई अत्यन्तै मन परेर मैले पनि दोहोरी गाउने इच्छा राखेँ। अनि त्यो दोहोरी गाएपछि उहाँले युट्युबमा हाल्नुभयो। त्यसपछि म निकै नै भाइरल भएँ। अनि मैले पहिलो गीत निकालेकी छु, चिया छानेको बोलीले हँसाउन कति जानेको। यो गीत पनि सबैले हेरिदिनु होला भन्न चाहन्छु र हजुरहरूले हेर्नुभएको छैन भने पनि कमला घिमिरे सर्च गरेर हेर्नु होला भन्न चाहन्छु। र यो गीत मेरो 5 दिनसम्म ट्रेन्डिङ नम्बर 1मा पुगेको थियो। किन because यो गीत चाहिँ मेरो पहिलो गीत भएर पनि होला र मैले चलेको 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 मोडलहरूलाई राखेको भएर मेरो गीत ट्रेन्डिङ नम्बर 1मा पुग्न सफल भएको थियो। र यो गीत निकाल्नको लागि सहयोग गर्नुहुने स्वरमा हुनुहुन्छ खेम सेन्चुरी दाजु, उहाँलाई पनि मेरो सम्मान छ। र शब्दमा हुनुहुन्छ, होइन लयमा हुनुहुन्छ खेम सेन्चुरी दाजु, उहाँलाई पनि सम्मान छ। र शब्दमा हुनुहुन्छ रमेश बिजी अङ्कल नै भनौँ, अङ्कललाई पनि सम्मान छ भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
कमला घिमिरे नानी जो बाल गायिका एकदम चर्चित हुनुभएको छ देशदेखि विदेशमा, आज कमला घिमिरेको नाम छ नि त होइन? र कमला घिमिरेलाई यहाँसम्म पुर्याउनको लागि सबैको हात छ र विशेष हात हाम्रो अमृत सापकोटाको भन्न चाहन्छु म। अनि त्यस पछाडि उहाँको पनि आफ्नै हात छ। हाम्रो शक्ति कुमार गोदारले पनि उहाँसँग दोहोरी खेल्नु भएको थियो, धेरैले हेर्नु भएको छ। के छ आज प्लान चाहिँ, के सोच्नु भएको छ हजुरले चाहिँ आज यो बर्थडेमा आइराख्नु भएको छ?
यो बाल गला गायक कमला घिमिरेको आज बाल गायक कमला घिमिरेको चाहिँ आज 12औं वर्ष लाग्दैछ।
अलि चर्को बोलिदिनु है।
उहाँको घरमा चाहिँ म यसको यो वडाको चाहिँ वडा प्रमुख र उहाँलाई यो क्षेत्रमा ल्याउनलाई प्रमुख भूमिका खेल्नेमध्ये एउटा म आफू वडाको पनि वडा अध्यक्ष भएको कारणले उहाँले निम्ता गर्नुभयो। उहाँको चाहिँ अब दीर्घायु, सुस्वास्थ्य र अहिले पढाइ अनि यो अब यो गीतको लागि चाहिँ शुभकामना दिन पनि म आइरहेको छु।
पक्कै पनि। अब कुराकानी हामी केही कुराकानी पछि अन्त्यमा गर्नेछौँ, तर सुरुमा भने अमृत सापकोटा र शक्ति बिचमा दोहोरी चल्नेछ है त। कतिको तयारी हुनुहुन्छ तपाईँहरू?
यो दोहोरी भन्ने कुरो पहिला
अलि नजिक आइदिनुहोस् न, टाढिनु भएको छ किन हो?
यो
क्वेसन त धेरै आउँछ नि, टाढिनु भएको छ किन हो भन्ने क्वेसन।
होइन होइन, ठिक छ, केही छैन।
हजुर
यो दोहोरी भन्ने कुरो यो तयारी पहिल्यैदेखि हुँदैन। अब यो अहिले भर्खर अब यहाँ भेटघाट भयो, अहिले नै दोहोरी गाउँ भन्ने कुरा हो।
हुँदैन है।
यस दिन समय पनि भुलाउँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो शक्तिजीसँग एकचोटि पहिला पनि हामी दुईजना मजाले दोहोरी गाइएको, सँगै भाग्य सर पनि हुनुहुन्थ्यो। त्यो रस चाहिँ मेटिन पाएको थिएन कि, त्यो तिर्खा मेटिन पाएको थिएन।
हजुर,
फेरि आज अलिकता रमाइलो गरौँ भन्ने कुरा मात्रै हो।
जस्तो केटा र केटी बिचमा धेरै दोहोरी हुन्छ, दोहोरी भने केटा र केटी बिचमा त हुने हो। यो केटा केटा बिचमा हुने कुरालाई चाहिँ के भनिन्छ, के दोहोरी भनिन्छ? तपाईँले भन्नुहोस् त, के दोहोरी भन्छ यसलाई?
शक्ति सर भनिदिनुहोस् त,
यो दोहोरी नै हो, दोहोरी चाहिँ होइन। अब कसरी झगडा गरेर गऱ्यो भने ब्याटल भयो होइन, नर्मल्ली गऱ्यो भने दोहोरी नै हो। आखिर दोहोरी नै, केटी केटी बिच पनि दोहोरी हुन्छ, केटा केटा बिच पनि दोहोरी हुन्छ। सब्जेक्ट अलिकति फरक, माया प्रेमको हुँदैन, त्यो बाहेक अरू सब्जेक्ट हुन्छ। आखिर दोहोरी त दोहोरी नै हो।
दोहोरी नै सुरुवात गरौँ न ल, अमृतसरबाट ल,
मैले सुरु गर्ने?
हुन्छ हुन्छ एकदम।
तपाईँहरूको इच्छा ल।
हुन्छ, अब हामी यहाँ उपस्थित भइराख्दाखेरि यसो रमाइलो गरौँ भन्ने चाहना मात्रै हो, केवल दोहोरी दोहोरीमै सीमित रहन्छ। हे लाग्छ मलाई शक्ति नि मेरै हो हाम्रो भेट, नभएको धेरै भो चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मेरो नै मेरै हो हाम्रो भेट, नभएको धेरै भो चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए तिमी बरु खोज्छौ कि नभेट्न तिम्रै घरमा, आइरहन्छु म भेट्न चिया छानेको, बोलीले हँसाउन कति जानेको, खोज्छौ कि नभेट्न तिम्रै घरमा, आइरहन्छु म भेट्न चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे धेरै भयो देख्नलाई पाइएन धादिङ आउँदा, एकल फोन आएन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, भेटुन पाइएन धादिङ आउँदा, एकल फोन आएन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए ढाँट्दिन म भेट भएको छ साँझनी तीन पटक त गर्या हो आज नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, भेट भएको छ साँझनी तीन पटक त गर्या हो आज नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे त्यही मिस कलले भेट भयो फेरि नि भेट्यौँ अब, छुट्टिने केरी नि चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, भेट भयो फेरि नि भेट्यौँ अब, छुट्टिने केरी नि चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए तिम्रो पनि नजिकै साथी म आज सँगै बसौँला रातिमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, नजिकको साथीमा आज सँगै बसौँला रातिमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ल है, रातिसँगै बस्ने कुरो भएको छ है।
हे हाम्रो माया मुटुमै गाडो छ कालो चिया, खुवाउला जाडो छ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मुटुमै गाडो छ कालो चिया, खुवाउला जाडो छ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको,
ए तिमीले नखुवाए मै खुवाउँछु हिन त तिमीलाई जाडो नभएको किन त चिया छानेको, बोलीले हँसाउन कति जानेको, मै खुवाउला हिन त तिमीलाई जाडो नभएको किन त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बोलीले। हे माछाहरू खोलीको लेउमै छन् तातो भाछ, अध्यक्ष छेउमै छन् चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, खोलीको लेउमै छन् तातै भाछ, अध्यक्ष छेउमै छन् चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए मैले बुझ्न सकिन यसरी अध्यक्षले तताउँछन् कसरी चिया छानेको, बोलीले हँसाउन कति जानेको, सकिन यसरी अध्यक्षले तताउँछन् कसरी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
भन्नुपर्छ हजुरले पनि। अब
हे पुरा गर्छन् अध्यक्षज्यूले मुखले बोलेर आफ्नै कोठा लगाइदिन्छन् खोलेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मुखले बोलेर आफ्नै कोठा लगाइदिन्छन् खोलेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
अन्तिम टुक्का गरौँ है। ल
ओके। ए थोरै कुरा यसरी जाने कि त तान्ने गर्या छौ तिन पाने चिया छानेको, बोलीले हँसाउन कति जानेको, यसरी जाने कि त तान्ने गर्या छौ तिन पाने चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बल्ल कुरो आउँदैछ, के गर्ने छोड,
हे हामीले सोच्यौँ धादिङै बनाउन शक्ति जस्तो, जानेनौ गनाउन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, धादिङै बनाउन शक्तिले झैँ जानेनौ गनाउन चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको। Okay, thank you.
पक्कै पनि एकदमै यो रमाइलो किसिमको दोहोरी हामीले सुन्न पायौँ र दोहोरीबाट चाहिँ बिदा लिइसक्यौँ। अब तपाईँहरूसँगबाट पनि बिदा लिन चाहन्छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
यतिखेर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद छ। र हामीलाई यतिखेर केवल दोहोरी मात्रै हो, हामीले दोहोरी मात्रै केवल गाएका हौँ। यसो भेट धेरै पछि भेटघाट भयो, यसो रमाइलो गरौँ भन्ने त्यो एउटा माध्यम मात्रै हो। आज हामी बहिनी कमलाको घरमा उपस्थित भइराखेका छौँ। जन्मदिनको धेरै धेरै शुभकामना, अझै उन्नति प्रगति गर्दै जानु, आगामी वर्षहरूमा पनि होइन यसै गरी सँगै हामी यसै गरी यहाँ आउन पाऊँ। सँगै नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का आदरणीय अङ्कल हुनुहुन्छ बाबुराम लन्साल अङ्कललाई पनि मिठो सम्झना, माया र सम्मान छ। सँगै यहाँ जति उपस्थित हुनुभएका आमा बुबा दिदीबहिनी लगायत सबै मिडियाहरूलाई धन्यवाद।
अन्त्यमा
त्यही नै हो। अन्तिममा अब अमृत सरसँग पहिला पनि दोहोरी गाइएको नै हो, यसरी नै रमाइलो हुन्छ एकदम। केटा केटाको दोहोरी अझ रमाइलो लाग्छ मलाई चाहिँ, जसरी जिस्काउन पनि पाइयो, झगडा गर्न पनि पाइयो होइन। यो अन्यथा नलिदिनु होला, दोहोरी हो, दोहोरीमै लिइदिनु होला। रमाइलो गऱ्यौँ एकैछिन। कमलाको जन्मदिन मनाउनको लागि यहाँसम्म आएका छौँ घरसम्म। सबैले शुभकामना दिनु होला। सम्पूर्ण मिडिया हेरेर बसिरहनु हुने सम्पूर्णलाई धन्यवाद।
पक्कै पनि।
यसरी नै माया साथ सपोर्ट सम्पूर्ण कलाकारलाई गरिदिनु होला भन्न चाहन्छु।
अब यस बिचमा चाहिँ अन्त्यमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब यो कमला बहिनीको जुन जन्म उत्सवमा तपाईँहरू जो मिडिया साथीहरू यो गीतकार कमलाजीलाई सँगै लिएर जाने अमृत भाइ, हाम्रो भाग्य भाइ लगायत सबै यहाँहरूलाई म के भन्छु भने यहाँहरू मिडियाहरू, यहाँहरू बिना समाज रहन सक्दैन। समाजका राम्रा शब्दहरू चिजहरूलाई यहाँले उजागर गरेर कमला जस्तै अरू पनि कोही दिदीबहिनीहरू चाहिँ गीत गाउन नसक्दा सक्दै पनि ठाउँ नपाएर अल्मलेकाहरूलाई खोज तलास गरेर ठाउँमा ल्याएर उहाँहरूको त्यो प्रतिभालाई उजागर गर्ने होला। र कमलाजीलाई चाहिँ यहाँहरूले जसरी मैले कमला छोड्न सकेको छैन त्यसरी यहाँले नछोडिकन साथै ल्याएर उहाँको भविष्य त अब लगभग बनिसकेको पनि छ, अब पढाइको हो, पढाइलाई डिस्टर्ब नहुने गरी सबै मिडियाकर्मीहरूले उहाँका नराम्रो पक्षलाई लुकाएर राम्रा पक्ष अगाडि बढाइदिनु होला, नराम्रोलाई सुधार्नलाई यहाँले सजेसन दिनु होला भन्दै म पुनः कमला बहिनीको शुभकामना, यो दीर्घ सुस्वास्थ्य र अहिलेको उहाँको गायकको जुन यो शब्दावली सबै परिवर्तन होस्, राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। र मिडिया साथीहरूलाई पनि मेरो वडामा आइदिनु भयो, मैले सम्मान गर्न कति सक्छु कति सक्दैन, यहाँहरू बिना म बाँच्न सक्दिनँ। यहाँहरूले जुन जसरी यो वडालाई अलि अगाडि बढाइदिनु भएको छ कमलाको एउटा पात्रको रूपबाट पनि, त्यसले गर्दा यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ।